भयो, जाउँ। रवि सर नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
अब यति बेला गुहेश्वरीको पाखामा भेटेँ है, के छ अनि आजको?
हजुर, तपाईँहरू त कता गयो त्यतै आइहाल्ने, क्यामेरा ठडाइहाल्ने, दिइहाल्ने हो नि त।
ठिक छ, कन्ट्याक्ट भयो, तपाईँ यता हुनुहुन्छ भन्ने थाहा भयो। तपाईँ चाहिँ किन आउनुभयो जङ्गलतिर?
म त यता आज यसो घुम्न आएको थिएँ यहाँ साथीभाइलाई भेट्नलाई माथि उयो के अरे हाम्रो पशुपति माथि किराँतेश्वरमा।
किराँतेश्वरमा? भनेपछि हर्क साम्पाङले पनि यस्तै जङ्गलतिर श्रमदानहरू गरिरहेको देखिन्छ।
यी त हर्क साम्पाङले एक मिनटमा चढिदिन्छन्, यस्ता पहाड पर्वत त देख्नै हुँदैन। उनले फेरि यहाँ जडीबुटी उमार्न थालिहाल्छन्।
ए
हर्क साम्पाङ भनेको कम्युनिस्टको वामपन्थी विचार बसेको श्रमदान गर्ने श्रमको पिता हुन्।
अँ
हामीले यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि?
अँ
उनले ल्याएको जुन अभियान प्रत्येक नेपाली नागरिकले बुझेर गर्न थाल्यो भने यो देश आत्मनिर्भर बन्छ, बुझ्नुभयो कि भएन? किनभने हर्क साम्पाङले तपाईँको एउटा कुरा हामीलाई के सुझाव दिनुभयो भने उहाँ चाहिँ देश विदेश पनि घुमेर आउनुभएको, इराक पनि बस्नुभयो, गल्फ कन्ट्री बस्नुभयो, उहाँसँगै बस्ने साथीहरू मेरा कन्ट्याक्टमा छन्, बुझ्नुभयो नि? उहाँ राम्रो स्वभावको हुनुहुन्थ्यो अरे विदेशमा पनि। म त त्यस्ता व्यक्तिहरूसँग कन्ट्याक्ट गर्छु नि त। त्यो भएको कारणले यता पोखरातिरका चितवनतिरका मान्छेहरू चाहिँ इराकमा सँगै बसेका रहेछन् हर्क साम्पाङजीसँग। अब उहाँसँग चाँडै भेट हुँदैछ उनीहरूको। त्यो भएको कारणले हर्क साम्पाङ भनेको एउटा राम्रो विचार बोकेको व्यक्ति हुन्, आवाज हुन्, भिजन हुन्। त्यो भएको कारणले उहाँलाई हामीले स्वागत गर्नुपर्छ। नेपालको काम गर्दैछन्, आफ्नो गाउँ बनाउँदैछन्, स्थानीय मेयर हुन्।
तर अस्ति यो कोकाको पानी ल्याउँदाखेरि त पूर्व मेयर तिलक राईले फेरि रिपोर्ट, त्यो अडिट रिपोर्ट पो खोज्नुभयो त। उहाँ त्यो अडिट रिपोर्ट कुन आधारमा खोज्नुभयो?
यस्तो हुन्छ क्या राजनीति,
उहाँले त बुझाइसक्नु भएको छ वार्षिक साधारण सभामा सबै कुराहरू।
यस्तो हुन्छ क्या राजनीतिकमा। हर्क साम्पाङ भनेका सबैका मेयर हुन्, स्वतन्त्र मेयर हुन्, यो व्यवस्थाका मेयर हुन्, बालुवाटारबाट सञ्चालित भएका मान्छे हुन्छन्, बालुवाटारैको नाम आउने हो जता गरे पनि। राजनीतिकमा के हुन्छ भने हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, बिजुली चम्किँदै गर्छ, पानी पर्दै गर्छ। यसमा हामीले समस्या लिने कुनै ठुलो कुरा होइन।
होइन, त्यो तिलक राईले के, तिलक राई पूर्व मेयरज्यूले के भन्नुभयो भने अडिट रिपोर्ट माग्नुभएछ त्यो कोका दुईटा खोला प्रोजेक्टबाट पानी ल्याउँदै गर्दाखेरि। अब वार्षिक रूपमा उहाँले वार्षिक साधारण सभामा त्यो कुराहरू उहाँले बुझाइसक्नु भएको छ, अब त्यो प्रमाणहरू पनि अडिट पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ, फेरि किन माग्नुभयो?
यस्तो हो क्या, तपाईँहरूले यही एउटा कुरा मलाई दिनको जुन दाजुभाइ हर्क साम्पाङको बारेमा सोध्दा एउटै कुरालाई लिनुहुन्छ क्या तपाईँले, त्यो चाहिँ हर्क साम्पाङमाथि राजनीतिक गरिएको हो क्या। अब हर्क साम्पाङले पनि राजनीतिक, अब पार्टी खोल्नु भने उहाँले पनि राजनीति गर्नु।
होइन, काम गर्नेलाई काम गर्न दिनु नि त, किन चलाइराख्नु?
ए भगवान्, अनि हर्क साम्पाङले कसको चोरेका छन् थाहा छ? हर्क साम्पाङले कहाँ गल्ती गर्छ भनेर सीसीटीभी पनि जडान गरेका छन् मान्छेले, चस्मामा सीसीटीभी जडान गरेर जान्छन्। कहीँ खाइदिए हुन्थ्यो, कहीँ भ्रष्टाचार भेटिए हुन्थ्यो, हर्केले कहीँ गल्ती गरे हुन्थ्यो, यसलाई कक्रा झ्याप पार्दैन हाले हात उठाइदिए हुन्थ्यो, उहाँ हेर्नु न लेडिज पनि पठाइदिन्छन् त।
ए फसाउनुलाई।
त्यो भएको कारणले यो सबै युवालाई सिद्ध्याउने नि प्रचण्ड पुष्पकमल दाहाल हुन्, अरू कोही होइनन्। तपाईँले यो कुरा विचार गर्नु, देशै तहसनहस बनाइसके।
फेरि पुष्पकमल दाहालले त फेरि बालेन शाह र हर्क साम्पाङलाई त गणतन्त्रको फुल भन्नुहुन्छ त।
कसरी फुल हुन्छ नि त छेउमा त्यो उतो काँडा चाहिँ किन राखिदिएको त हर्क साम्पाङको छेउमा? उपमेयर कुन हुन्?
होइन, उपमेयरले त सघाइरहेको छ नि त बिचरा।
कसरी सघाए? अनि अस्ति त्यत्रा काण्ड निकालेका उनीहरूलाई मन लाग्दाखेरि चाहिँ राम्रो बोल्ने, मन नलाग्दाखेरि नभएका कुरा पनि भनिदिने, एउटा मेयरको बदनाम बनाइदिने।
होइन, काण्ड नभनौँ त्यसलाई, त्यो कहिलेकाहीँ सँगै सुतेपछि खुट्टा लागिहाल्छ नि।
अरे भाइ, देशको लागि सच्चा काम गर्छु भन्ने मान्छे, देशको लागि सच्चा काम गर्छु भन्ने व्यक्तिको कहिले पनि बुराइ गर्नु हुँदैन, कहिले पनि पार्टीको बुराइ गर्नु हुँदैन, कहिले पनि आफ्ना नेताको बुराइ गर्नु हुँदैन। सङ्घ संस्था भनेका हामी नेपाली जनताको हुन्। भोलि हर्क साम्पाङले पार्टी खोलेर 20 वर्ष पछाडि यो देशै हर्क साम्पाङको पार्टीको भयो भने त्यतिखेर के गाली गर्न मिल्छ? मिल्दैन नि त। एउटा राजनीतिक ढङ्ग हो, आफ्नै तरङ्गले आउँछ मान्छेहरू। त्यो भएको कारणले आफ्नो आफ्नो बुद्धि र विवेक हैसियतले काम गर्नुपर्छ।
अब
त्यो राई कहाँ गएको थियो अरे त? त्यत्रो कोकाको पानी पहिले ल्याएर खुवाइदिनु पर्थ्यो त। हर्क साम्पाङले के ठेका लिएको थियो त?
होइन, एडिबीको लोन त उहाँको पालामा त बढेछ फेरि है।
40 वर्षदेखि के गर्दै थियो तिनीहरू त्यहाँ? हर्क साम्पाङको बारेमा गर्नु त।
होइन, पूर्व मेयर तिलक राई हुँदाखेरि त एडिबीको लोन बढेछ धरानमा।
ए हाम्रो तिलक राई हुँदाखेरि चाहिँ यस्तो नि, हर्क साम्पाङले राष्ट्रियको पैसा लिएका छैनन् नि त। जो एउटा हुन्छ नि त बजेट हुन्छ नि, त्यो लिएका छैन। म बोझ बोक्दिनँ भन्छन् त, उहाँको इच्छा हो त्यसमा ऋणको कुरा।
त्यो ऋणको कुरा
तर म चाहिँ के भन्छु भने त्यो ऋण लिएर ठुला ठुला राम्रा राम्रा भवनहरू बनाएर कल कारखाना बनाइदिनु भन्छु म। किन नलिने भाइ, राज्यको हो यो त।
होइन, फेरि धरानको जनतालाई हो नि त लोन त फेरि सर।
हामीलाई ऋण कहिले लाग्दैन? हाम्रो राजा हुँदा पनि त हामीलाई ऋण थियो नि, कि हामीलाई कसैले बोकेर लगेको छ र हामीले तिरेका छौँ र? त्यो त एउटा राष्ट्रिय नीति हुन्छ।
अनि त्यही कारणले त बिग्रियो त, देशमा लोन लिएपछि बिग्रिएन सर,
कसरी बिग्रिन्छ? मान्छे बिग्रेका हुन्। कुनै पनि देशले कुनै पनि देशलाई पैसा दिन्छ, अनुदान दिन्छ, बजेट दिन्छ।
तर अनुदान त दिएन नि त, लोन दिने हो नि त एडिबीले त फेरि ब्याजमा।
लोन दिने त हर्क साम्पाङले लिइदिने, धरान त विकास हुन्थ्यो नि त। मेरो चाहिँ भनाइ थियो त्यो 4 करोड भन्दा पनि त्यो सबै लिइदिने हो। राम्रा राम्रा चाहिँ तपाईँका कल कारखाना जस्तो साबुन फ्याक्ट्री खोलेको छ अहिले, हल्दी फ्याक्ट्री खोलेको छ, त्यहाँ अरू राम्रा राम्रा चाहिँ एउटा भनौँ न सुनीमा पारोहाङको मन्दिर बनायो भने नेपालको गहना हुन्छ, त्यो थोरै राईहरूको लिम्बूहरूको मात्रै हुन्छ, त्यो त देशको गहना हुन्छ। जस्तो हर्क साम्पाङले 5वटा सुनीमा पारुहाङका मन्दिर धरानमा बनायो भने हाम्रो देश त्यसै पनि टुरिज्म र तपाईँको कृषि प्रधान देश हो। त्यहाँ 5वटा मन्दिर बनायो भने त्यहाँ पर्यटक घुस्छन्, मान्छेले रोजगारी पाउँछ, सबै नेपालको गहना हो त्यो। उता सुहाङले चाहिँ इलामतिर बनाइदिए, छेत्रीका छोराले चाहिँ पशुपति जस्ता मन्दिर बनाइदिए, उता काभ्रेतिर गुम्बा बनाए, कृषितिर ध्यान दियो भने देश आफै विकास हुन्छ। यहाँ खोया खाना कराउनु पर्छ र हामीले चिच्याउनै पर्दैन।
अब आजसम्म नेपालमा सर, आजसम्म नेपालमा बन्न नसकेको गौतम बुद्धको मूर्ति बनाउँछु भनिरहनु भएको छ उहाँले।
नीति हो क्या, नीति हो।
त्यहाँ ठुलो उहाँले के भन्नुभएको छ भने घाम लाग्दाखेरि पनि टल्कियोस् क्या, माथि डाँडामा होस्, धरानबाट इटरीबाट यता विराटनगरतिर पनि देखोस् छर्लङ्ग, त्यो बनाउँछु भन्नुभएको छ, प्रतिबद्धता जारी गर्नुभएको छ।
धेरै त्यो स्वागत हो, त्यस्तो हो। हाम्रो देश यस्तो हो, एकदम राम्रो, हामीले सपोर्ट गर्नुपर्छ सबै कुरा। गुम्बा, मन्दिर, चर्च, जे देशन, मस्जिद सब बनाइदिने हो यहाँ। यो त नेपालको गहना हो त। हरेक जात जातिका छौँ, जस्तो हामी कति जाति छौँ, सबै जातिले आफ्ना आफ्ना कल्चर, नाचगान ती मन्दिरमा आफ्ना सांस्कृतिक कार्यक्रमहरू राखे भने विदेशीहरू घुस्छन्। तपाईँको कोही चाहिँदैन, हामीलाई इन्डियनै घुसेर खान पुग्छ, बुझ्नुभयो नि। त्यो भएको कारणले हाम्रो देश सबैभन्दा पहिला सुन्नु सुन्नु, हाम्रो देश भनेको टुरिज्म हो, तपाईँको यो भूपरिवेष्टित देशको बिचमा पर्छ हाम्रो, बुझ्नुभयो नि।
पर्यटक होस् त भन्नु न, इन्डियन नभन्नु।
हिमालको काखमा छौँ हामी, यहाँ तपाईँको समुद्रबाट हजारौँ फिट माथि बसेका छौँ हामी, बुझ्नुभयो नि तपाईँले। अनि यो देशमा हर कोही इच्छा गर्छ बस्नको लागि, नेपालमा बस्न पाए यो जङ्गलमा आ गरेर 2 दिन तपाईँ हावा खाएरै बाँचिदिन्छ, हामी त्यस्तो देशमा छौँ। त्यो भएको कारणले हामी हरेक जात जाति यहाँ 2 दिन हावा खाएर खान पुगिन्छ, त्यस्तो राम्रो भिटामिन आउँछ यहाँ।
ए खाना खानु परेन, हावाले बाँचिदिन्छ होइन? हो त, हो त।
अनि यहाँ तपाईँ यो देश त तपाईँको कस्तो भन्नुहुन्छ भने सुन्तोला खाएर गेडा फ्याँक्दियो भने भोलिपल्ट रुख उम्रिन्छ। तपाईँ यो देश छोडेर जानु त अर्को देशमा ढुङ्गामाथिका देश छन् टुक्रुक्क परेका, अनि त्यस्तालाई पूजा गर्न नेपाली 90 लाख गएका छन्।
अनि
अनि देश सिद्धियो खरानी भयो भन्छन्, विदेशमा बसेका छन्, अमेरिकामा नागरिकता बेचेका छन्, देश त खरानी भयो भन्छन्।
तपाईँले पहिला एउटा डायलग पनि भन्नुहुन्थ्यो कि सर, हाम्रो खोलाको, हाम्रो देशमा उत्पादित भएको खोलाको पानी खायो भने मुला के भन्छ हेमासिल भन्दा पनि त्यो एउटा सिलान पानी हुन्छ नि।
के भन्ने त्यो होइन, हाम्रो त्यसरी होइन। हिमालयको काखमा छौँ हामी, शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा मिसेपछि पश्चिमी मुलुकहरू अँध्यारा हुन्छन्, पूर्वबाट किराँतीको उदय हुन्छ। त्यही भएर आज यो देशको राष्ट्रिय ठाउँमा पनि पूर्वको किराँती नै छ। हेर्नु केपी शर्मा ओली, उता हर्क साम्पाङ छन्, बुझ्नुभयो नि। फेरि कस्तो अनि चामलिङ पनि हुन्छन् नि शिवको अनुहार, किन ल?
केपी शर्मा ओलीले त चामलिङ पो भनिदिनु हुन्छ है शिवजी त,
अनि यो किराँतेश्वर महादेव के हुन्?
हो त।
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरू त्यस्तो कुरा मजाक उडाउन मिल्छ?
त्यसमा के लजिक छ भन्नु त? मजा गराएन, उहाँले भन्नुभयो नि त, उहाँले शिवजी भगवान्लाई चामलिङ भनिदिनु भयो।
अनि राम्रो कुरा गर्नुहुन्छ प्रधान, किन ठुलो कुरा हो र त्यो? अनुहार हेर न, ठ्याक्कै त्यस्तै देखिन्छ त। अनि माथि हाम्रो याकतुम्बे राई जस्तै देखिन्छ, अनि त्यो फोटो हेर्दाखेरि त्यस्तो देखिन्छ।
चामलिङ राई जस्तो होइन देखिन्छ।
अनि पशुपति तल माथि किराँतेश्वर छन्, कुन चाहिँ मिस्टेक गर्नुभयो प्रधानमन्त्रीजीले? राम्रै कुरा त भन्नुभयो उहाँले। उहाँले भनेका कुरा सबै हामीले मान्यौँ भने त देश बनिहाल्छ नि त
अनि फेरि विद्यादेवी भण्डारी जो हाम्रो सम्माननीय पूर्व प्रधान के भन्छ राष्ट्रपति हुनुहुन्छ, उहाँले पनि के भनिदिनु भयो भने म किराँत, माझ किराँतकी छोरी हो भनिदिनु भयो।
100%। अनि किराँत के राईको मात्रै हुन्छ?
हेर्नु त हुँदैन, सभ्यता हो किराँत, ठिक छ,
यो त सभ्यता हो। अनि हामी पूर्वका होइन, तेह्रथुमदेखि झरेका होइन भुके चप्पल लगाएर।
हो त।
अनि यहाँ ठुलो मैले के भने, यहाँको गङ्गाजल शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा मिसिएपछि ती देशहरू अँध्यारा हुन्छन्, त्यहाँ सञ्चालन हुन्छन् देशहरू। यहाँको पानी टच भएपछि त्यहाँ अँध्यारो हुन्छ र पूर्वबाट किराँतीको उदय हुन्छ, बुझ्नुभयो नि। त्यही भएर नरेन्द्र मोदीको भात पकाएर खुवाउने पनि नेपाली छ। प्रत्येक नेपाली भएका देशमा भगवान र पूजा गरेर राखेका हुन्छन्, बुझ्नुभयो नि। त्यो भएको कारणले हामी नेपाली नागरिक भनेको हामी तपोभूमि हो, देवभूमि हो, ऋषिमुनि। यहाँ हरेक हेर्नु, यहाँ कस्ता कस्ता हाम्रा हरेक जातका हेर्नु, राईका हेर्नु, लिम्बूका हेर्नु, अझ राईहरू लिम्बूहरू तपाईँका थाहा छ? बिजुवाहरू थाहा छ तपाईँहरूलाई? केही थाहा छैन, तपाईँहरू नामको मात्रै राई हो।
किन थाहा नहुनु, बिजुवा थाहा छ नि, बिजुवा भनेको धामी झाँक्री
अलिक दिन पछाडि हेर्नु तपाईँहरू राईबाट कराई पनि भइदिन्छ, तपाईँहरूलाई थाहै हुँदैन कराई भएको। सुन्नु यता, यस्तो यस्तो सुन्नु यता, हल्ला गर्छौ तिमीहरू।
होइन, अपमान नगर्नुहोस् है तपाईँ राईको।
बिजुवाहरू कस्ता कस्ता हुन्थे भने सुन यता, त्यस्ता बिजुवाका बिचमा हुर्केका हुन् केपी शर्मा ओलीहरू, बुझ्यौ नि तिमीहरूले।
त्यही भएर विदेशीका छन् क्या हो।
यति शक्ति हुन्छ, जति पनि शक्ति आउँछ नि जनजातिलाई आउँछ, छेत्री बाहुनलाई आउँदैन। यो कुरा जहिले दिमागमा राख्नु तिमीहरूले। त्यही भएर भूमिपुत्र भनेकै राई, लिम्बू, तामाङ, गुरुङ यस्तो यस्तोलाई भूमिपुत्र भन्छ। तपाईँको नेपालको कुनै पनि विदेशीसँग सन्धि गर्नु पर्यो भने तपाईँ चुपा लाग्नु न, बाहुन त बाहुनले त खरानी बनाएका हुन् यो देश।
तपाईँ छेत्री बाहुनलाई फेरि अपमान नगर्नुहोस् है,
सुन्नु न यता, ए चुपा लाग न भनेको यार, उहाँ घाटमा बसिरहेछन् बाहुनहरू, सुन्नु, म यता सुन्नु, त्यो कुरा हुँदैन, सबै बाहुन फटा पनि हुँदैनन्, त्यस्तो कुरा गर्नु हुँदैन।
त्यस्तो भन्नु मिल्दैन है सर तपाईँले।
सुन्नु यता, के हुन्छ भने तपाईँको जब कि बिजुवाहरूले, सुन्नु है, बिजुवाहरूले आफ्नो ठाउँमा बसेर छ नि यतिसम्म शक्ति ल्याइदिन्छन् होइन। त्यसै भगवान् बुद्ध जन्मेको ठाउँ हो यो। यहाँ हरेक नारीहरू सरस्वती लक्ष्मी हुन्, हरेक पुरुषहरू चाहिँ यहाँ कोही राम, कोही चन्द्र, कोही हनुमान, कोही यलम्बर, यस्ता यस्ता हेर्नु मान्छेका अनुहार पनि मिल्छन्। फेरि हाम्रा जस्ता अनुहार मिल्ने विश्वमा हेर्नु कति छन्। हाम्रो अब जस्तो तपाईँको विश्वमा हाम्रो अनुहार चाइनिजसँग तपाईँहरूको मिल्छ, अब उतातिर कतार साउदी इन्डियातिर गयो भने हाम्रो भन्छ पठानी जस्तो देखिन्छ। अनि हामी हरेक जात जातिका मिलेर हिमाल तराई पहाड मिसिएर अनि एउटा गाउँ बन्छ, जसको गाउँ झापा भन्छ, बुझ्नुभयो नि, जसको देश भन्छ नेपाल देश भन्छ। सुन्नु यता, अब मेरो गाउँमा छिमेकीको घर राईको भएन, लिम्बू तामाङ भोटे शेर्पा दमाई कामी छेत्री बाहुन भएन भने हामी कुमाई नै बन्दैनौँ, बुझ्नुभयो नि।
हो हो त।
त्यस्तो ठाउँबाट आएका व्यक्तिहरू हुन्, मजाक छ यहाँ 60 वर्षदेखि।
होइन, अब तपाईँको मामा दुर्गा प्रसाईले पनि पार्टी खोल्ने कुरा गर्नुभयो त।
यस्ता गुन्द्रुके कहाँ यस्तो कुरा गरेर हुन्छ? सुन्नु यता, दुर्गे प्रसाई भनेको एउटा नमुना हो। म चाहिँ के भन्छु भने उसले थपकन आफ्नो कल कारखाना चलाएर होइन राज्यबाट लगेको पैसाले टक्क मान्छेहरूलाई 10,000लाई रोजगारी दिनु, ऊ राजनीति गर्ने राजनीति गर्ने भए त 20 वर्ष माओवादीसँग थियो त, प्रचण्डले किन नेता बनाएनन्? 2 वर्ष बासँग बस्यो किन नेता बनाएनन्? उसको त्यो क्षमता छैन, उसले राजनीति गरेर खाँदैन, सहन सक्ने क्षमता हुनुपर्छ, मान्छेमा नैतिकता हुनुपर्छ, धैर्यता हुनुपर्छ। दुर्गे प्रसाईमा के छ? अस्तिको दिन पार्टी खोल्यो राष्ट्रियवादी पार्टी, अरे 84को प्रधानमन्त्री म यो भनिदिइसक्यो, त्यहाँ ताली पड्काउँदै थिए मिडियाहरू, अनि त्यसरी पनि पार्टी खोल्छ।
मिडियाहरू नभन्नुहोस् न, उहाँको आफन्तहरू होला नि।
अनि के मिडियाले ताली पड्काउँदै थिए त्यहाँनिर, तपाईँ बाघ होइन भनेर उचाल्दै थिए पनि, तपाईँ के थाक्नुभयो भनेर उचाल्दै थिए पनि। त दुर्गे प्रसाईले प्रष्ट दुईटा शब्द त बोल्यो नि, आखिरी रवि चुडालले बोलेको बोलो। 2 वर्षदेखि म त्यही भन्दै थिएँ, हाल्दैन है खाउल्टामा राजेन्द्र दाईहरूले भनेको हालिदिए, उडुसले पढायो, उपियाले पढायो, सबैले पढाएर आएपछि प्रेस मिटमा म हाई स्कुलबाट आएको हो भने उसले पढेको थिएन नि त, उसलाई हाई स्कुल कोचिङ अझै हाल्नुपर्छ उसलाई, त्यो होइन कमसेकम 5-10 वर्ष राख्नुपर्छ।
ए जेलमा चाहिँ सिक्छन् धेरै कुरा।
उडुसले पढाउँछ त्यहाँ, उपियाले पढाउँछ, चराचुरुङ्गीले बोल्न सिकाउँछन्, ट्यापेहरूले लात हान्छन् चोरी सिकारी गरेकाले, बुझ्नुभयो नि तपाईँले। त्यो त्यस्तो विश्वविद्यालय हो। त्यो भएको कारणले दुर्गे प्रसाईले के भन्नु, अब हेर्नु राजेन्द्र लिङ्गदेनलाई गाडी चोर बनाइदियो, ऋषि धमलाले इन्टरभ्यू लिएको राजेन्द्र दाईले कुकुर बनाइदिए। अब यिनको दोहोरी चल्छ, हामी इन्टरभ्यू दिनुपर्छ, यी दुइटैलाई लगेर जेल हाल्नुपर्छ लास्टमा, बुझ्नुभयो नि।
अनि हो नि त नि,
यी दुइटै फटा हुन्, यी दुइटै गतिला होइनन्, कहिले माओवादी, कहिले राजावादी, कहिले राष्ट्रियवादी। दुर्गे प्रसाईको खेल हेर्नु न, अनि ल हेर त, अनि ल हेर त, अब दुर्गे प्रसाई कुकुर, अब दुर्गे प्रसाईले फेरि प्रेस मिट गर्छ, दोहोरी चल्छ यिनीहरूको।
गाडी चोर र कुकुर भनिदिनु भयो त। हुन त एकातिर गाडी चोर एकातिर कुकुर चोर।
अनि दोहोरी साँझ उहाँ इन्द्रेणी जानु पर्दैन, तिमीहरूले ठमेल जानु पर्दैन, बुझ्यौ नि। यही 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 बम छ नि, यो बमभित्र बसेर हेर्ने हो। त्यो भएको कारणले दुर्गे प्रसाईले अब एउटा कुरा भने 11वटा मुद्दा छन्, ज्यान केस, कर्तव्य ज्यान केस छ, त्यत्रा मुद्दा भएको मान्छेले कसरी पार्टी खोल्छ? त्यो त फुइँया लडाइदिएको, के बोलौँ के बोलौँ।
पार्टी खोल्न त पाइहाल्छ नि सर यो व्यवस्थामा।
ए सुन न, बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्रमा पार्टी खोल्न पाइन्छ, तर उसलाई के बोलौँ, मुद्दा 11वटा छन्, पार्टी खोल्न पाइन्छ? तिमीहरू धेरै बोल्छौ यहाँ सुन
होइन, पार्टी अध्यक्ष चाहिँ बन्नु नपाउला, उहाँको नाममा चाहिँ दर्ता नहोला, खोज्ला नि।
हो। अनि ऊ अध्यक्ष कसलाई दिन्छ त उसले? कि मलाई बनाउनु पर्यो प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरेर? दुर्गे प्रसाईले
अनि दिन्छ नि त नि केपी ओलीले तपाईँ सल्लाह गर्यो भने चाहिँ पार्टी।
अरे किन दिँदैनन् त? एउटा प्रधानमन्त्री केपी शर्मा ओलीजीको नाति हो, लु न त यो रवि रत्नेलाई राखिदियो, यो अलिकति मदन भण्डारी जस्तै पनि छ, यसको आवाज पनि चोटिलो छ, कुरा पनि सही गर्छ, डल्ले डल्ले छ, देश विकास गर्छ, युवा ल्याउँ भन्दैछौँ, यसैलाई प्रधानमन्त्री बनाइदिउँ न त भनेर प्रधानमन्त्रीले भनिदिनु भने सिधै भनिदिनु।
अनि तपाईँले चाहिँ देश हाँक्न सक्नुहुन्छ त नि, तपाईँलाई प्रधानमन्त्री बनाएर।
किन सक्दिनँ? मसँग धैर्यता छ, नैतिकता छ। मलाई के के गरे बिचमा, मसँग कति धैर्यता थियो, आखिरी सबै जेलमा गए, गएनन्? मलाई बलात्कारी बनाएनन् कि रड प्रहार गरेनन् कि मार्न खोजेनन् कि गाडीले किचाउन, तर मेरो लागि त न्यायालय थियो। किनभने म समाजमा क्लियर थिएँ, बजारमा क्लियर थिएँ, कानुनमा क्लियर थिएँ, न्यायालयमा क्लियर थिएँ, त्यही भएर मलाई टेन्सन हुँदैन। किनभने मान्छे भनेको हाँकी हुनुपर्छ। मदन भण्डारीले के भन्नुहुन्थ्यो थाहा छ तपाईँहरूलाई? मदन भण्डारीले बोलेको शब्द थाहा छ तपाईँहरूलाई?
भन्नु त, भन्नु न।
कहिले पनि यहाँ बसेर नेपालका नेताहरूलाई गाली गर्नुहुन्न थियो। उनलाई थाहा थियो पुँजीवाद र समाजवाद के हुन्छ, विस्तारवाद के हुन्छ भनेर। त्यही भएर उहाँले के भन्नुहुन्थ्यो भने बहुदलीय प्रजातन्त्रभित्र बसेर लोकतन्त्र गणतन्त्र पनि आँट्छ, तर बन्दुकको नालले होइन, पेनको मसीले यो देश बनाउन सकिन्छ भन्ने व्यक्ति केपी शर्मा ओली, मदन भण्डारी, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सम्पूर्णका हामीले कुरा सुन्दै सुन्दै हामीमा त्यो क्षमता आज आएको छ कि किन सक्दैनौँ हामी देश चलाउन?
तर अहिले त फेरि केपी शर्मा होइन, तर अहिले त फेरि केपी शर्मा ओली जहाँ गयो त्यहीँ फेरि केपी डट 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 देश छोड भन्ने प्रकारको ऊ पनि लाग्छ नि त।
हामीसँग कुटनीति कुटेर छ, दुर्गेसँग छैन। त्यस्तो हो नि त्यो त रासपाका कार्यकर्ताहरूले, रासपाका कार्यकर्ताले के सुन्नु न, होइन म भन्छु, रासपाका कार्यकर्ता 80 वर्ष कि सुन्नु सुन्नु, रासपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मालाई ओलीजीलाई गाली गर्यो भने केन्द्रीय सदस्य तपाईँले पनि मिल्छ।
होइन, राजसभाका कार्यकर्तालाई नभन्नुहोस् है, त्यो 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 जुनसुकै कार्यक्रममा गए पनि उहाँलाई त्यस्तो नारा लाग्छ।
अहिले तपाईँ गाली गर्नु, तपाईँलाई भोलि रासपाले बोलाएर केन्द्रीय सदस्य दिन्छ। राष्ट्र प्रधानमन्त्रीलाई चाहिँ गाली गर्नु पर्यो। अब बिचरा के गर्नु, अब पार्टी पनि खोलिदिने प्रधानमन्त्री, टिभीभित्र ल्याउने पनि प्रधानमन्त्री, संस्थाको नाम दिने पनि प्रधानमन्त्री, घन्टीको नाम दिने पनि प्रधानमन्त्री, विधान लेखिदिने पनि प्रधानमन्त्री, दुईचोटि गृहमन्त्री बनाउने पनि प्रधानमन्त्री।
जेल हाल्ने पनि प्रधानमन्त्री फेरि भन्छन्
अब उहाँले चाहनु भएन, युवालाई अब म छोड्छु भन्नुहुँदैछ, बर्बाद छोड दाइले त।
होइन, कारागारमा पठाउने पनि प्रधानमन्त्री भन्छन् त, जेल पठाउने पनि।
त्यस्तो हुँदैन। प्रधानमन्त्रीले थोरै पठाउँछ, न्यायालयले पठाउँछ, पुलिसले पठाउँछ, प्रधानमन्त्रीको के हात हुन्छ? तपाईँ पनि औडा कुरा गर्नुहुन्छ।
अनि क्याबिनेट प्रमुख अनि केपी शर्मा ओली भएपछि केही न केही हात हुँदैन।
अनि क्याबिनेटमा प्रमुख भइसकेपछि त्यो सबै दलकाले रुचाउनु परेन, एउटाले मात्रै मिटिङ गरेर हुन्छ, राष्ट्रपतिले साइन गर्नुपर्छ। क्याबिनेटमा पास भएपछि प्रधानमन्त्रीजीले, प्रधानमन्त्रीबाट पास भइसकेपछि राष्ट्रपतिले साइन गर्नुपर्छ। अनि अदालतको केस त्यहाँ हुन्छ र कुरा गर्नुहुन्छ।
अनि गरेनन् होला त, त्यस्तै भन्छन् त।
त्यस्तो त तपाईँहरूले नजानेर हो, नीति बुझ्नु पर्यो, संविधान बुझ्नु पर्यो। खाका कोर्ने मान्छेहरूका ऊ ज्ञानेन्द्र शाहीले भित्र जे बोल्छ त्यही भाइरल हुने त हो बाहिर।
अनि संविधान बुझेर अस्ति संविधानको दफा अनुसार उहाँले धारासम्म लेखेर निवेदन दिँदाखेरि त निवेदन अहिले रवि लामिछानेलाई अधसार गर्नुको लागि त 3 महिना लगाइदिनु भयो।
अब सुन्नु न यहाँ ज्ञानेन्द्र शाहीले सुन्नु न, ज्ञानेन्द्र सुन्नु न, केही होइन, रवि लामिछाने यो देशको प्रधानमन्त्री हो, सुन्नु यता, भावी प्रधानमन्त्री हो, सुन्नु यता। हाम्रो के अरे ज्ञानेन्द्र शाहीले जुम्लिया जनतालाई उल्लुका पोठा बनाएर, बोका बनाएर, बलिका बोका बनाएर भोट लिएर आयो, प्लेनमा चढेर ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाएर 6 महिना पछाडि आतङ्कवादी प्रचण्डे भन्यो। यसको चाहिँ थुतुनो भत्काइदिउँ न हाम्रो देशको संविधानभित्र।
त्यसरी नभन्नुहोस्, त्यस्तो अपमानजनक सबै नभन्नु न।
ल, अनि आतङ्कवादी प्रधानमन्त्री हुन्छ? तिमीहरू धेरै बोल्छौ हँ? यो बोको होइन, यो बलिको बोको हो ज्ञानेन्द्र शाही भनेको। हिजो गणतन्त्रमा बसेर हाम्रा कर अनि माननीय किन बनाएका भतुवालाई?
होइन, जे हो पनि माननीय सांसद हो सर, त्यस्तो नभन्नुहोस् त, त्यस्तो नभन्नुहोस् त, तपाईँ मुख नछाड्नुहोस् त।
भतुवा भन्न, आतङ्कवादी भन्न, कुकुर भन्न, जति पनि नेपालमा अहिले गाली गरिराखेका छन् त्यो सबै सिकाउने भनेकै ज्ञानेन्द्र शाहीले।
होइन, केपी ओलीले फेरि त्यो कुरालाई त सेन्सर गर्छु भनिसक्नु भएको छ है, पक्राउ पर्नु होला।
सिंहदरबारभित्र सुन सुन, सिंहदरबारभित्र क्याबिनेटमा पार्लिमेन्टमा हाम्रा देशका कुरा हुन्छन्, जनताका कुरा हुन्छन्, इतिहासका कुरा हुन्छन्। प्रधानमन्त्रीलाई आतङ्कवादी भन्ने, त्यही प्रधानमन्त्रीलाई भोट दिने हो, राम्रो हो?
विश्वासको मत भन्नु न, भोट नभन्नु।
विश्वासको अनि विश्वासको मत दियो त उसले दिएन त विश्वासको मत, प्रधानमन्त्री त उसैले बनायो त। भने यस्ता यस्ता नेताहरू युवा आउँ देश बनाउँदै गरौँ भन्दाखेरि यस्ता नेतालाई चाहिँ हाल्ने होइन क्या हामीले, बुझ्नुभयो नि? यस्ता नेतालाई चाहिँ छिटो छिटो 84मा पत्ता साफ हुन्छ त। ऊ गगन दाई, विश्वप्रकाश दाई, सुनिल शर्माहरू झोला बोकेर उता रसुवातिर, धनगढीतिर, महेन्द्रनगर, भालुवाङतिर, कोलपुरतिर, हेटौँडातिर, झापातिर झोला बोकेर हिँड्ने हो। 84मा त अब 4 नम्बरबाट त विद्यादेवी भण्डारी आउने हो। त्यही भएर त मिडिया ट्रायल भयो त विद्यादेवी भण्डारी।
होइन, तपाईँले दाइ दाइ भन्दाखेरि एकजना व्यक्ति महेश बस्नेत पनि हुनुहुन्छ।
महेश दाई त भावी प्रधानमन्त्री हो त, उहाँ त सभ्य विकास हेर्नु न, बालेन र बालेनकी श्रीमती घरमा खाना खान जान्छन्, महेश दाई तपाईँ सिकाइदिनु भिजनहरू भनेर उनीहरू जान्छन्।
फेरि उहाँलाई त फेरि मुद्दा पो छ त विभिन्न प्रकारको।
त्यो लाउनेले ती साइबर एट्याक गर्नेले हामीलाई पनि त लगाएका छन्, देशका प्रधानमन्त्रीलाई लगाएका छन्, ती लाउँदैमा के हो, तिनै भोलि जेल जान्छन् नि। मुद्दा लाग्दैमा ठुलो कुरा, अपराधी ठहरिनु पर्यो नि त। गलत गरेकालाई पो मुद्दा लाग्छ त, गलत नगरेकालाई मुद्दा लाग्दैन केही। यिनै दुर्गे प्रसाई ज्ञानेन्द्र शाहीहरूले मलाई कत्रा कत्रा केस लगाए, तर न्यायालयमा श्रीमानहरू हुनुहुन्छ, फाइल पढ्नुहुन्छ, डकुमेन्ट हेर्नुहुन्छ, मुजुल्का उठ्छ, सबै बुझिसकेपछि त उल्टो त्यो मुद्दा हाल्ने जेल जाने हो।
तर अब यति बेला नि सर हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा अहिले चलिरहेछ।
हजुर हजुर,
अब त्यो कुनै समयमा त्यो सम्झौता गरेको थियो कि अहिले आएर हाम्रो देशमा त्यो उड्ने प्रकारको एउटा ट्याक्सी ल्याइएको छ, उड्ने ट्याक्सी, ठक्क उडेर जाने गाडी।
तपाईँहरू हाँस्नुहुन्छ।
तर हेर्नुहोस् त, उड्ने गाडी ल्याउने सक्ने क्षमता भएको मान्छेले किसानलाई बिउ किन दिन सक्दैनन् सर?
अनि त्यो विकास होइन, सबै पाएको छ, यहाँ औडा मात्रै गरेका हुन्थे विपक्ष दलहरूले।
किसानलाई मल किन दिन सक्दैन? हे तपाईँ फेरि सबै पाएको छ भन्नुहुन्छ।
सुन्न सुन्न सुन्न,
हिजोसम्म सदनमा आवाज उठिरहेछ सर, मल चाहियो मल चाहियो भनेर।
ए सुन्नु न यता, विपक्षले त्यही गर्छन्। हिजो ज्ञानेन्द्र शाही र हाम्रो गगन थापाहरू के कृपे प्रसाद ओली भन्थे, लास्टमा त हजुर नमस्कार भन्दै गए, मलाई मन्त्रीजी बनाइदिनु न, तपाईँका पालामा बन्छु, हाम्रो शेरबहादुरले बनाउँदैनन्
होइन, खड्ग प्रसाद ओलीको सर्ट फर्म भनेको कीर्ति प्रसाद ओली हो भन्नुहुन्थ्यो, कीर्ति प्रसाद ओली हो, खड्ग प्रसाद ओली होइन भन्नुहुन्थ्यो।
हो। त्यो भन्ने त जेल जाँदैछन् त भोलि। त्यही भएर त गगन थापा उहाँ खोज्न जाने हो त, कृपे प्रसाद ओली कहाँ छन्, उता दाङतिर होलान्, ओली धेरै छन् त्यतैतिर जान्छन्, कृपे प्रसाद ओली त्यता होलान्। सुन्नु यता, यो देशको राष्ट्रिय नेता भनेको केपी शर्मा ओली 2006 सालमा खोलेको पार्टीमा लडीबडी गर्दै एउटा सुभाष नेमाङलाई डोरियाएर लिएर आएर भूमिगत भएर जेल बसेर अनेक खन्न गरेर अहिले पनि त्यही पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री हुनुभएको छ।
र अशोक राई जस्तो पार्टी बनाउने मान्छे, नेतृत्व गर्ने मान्छेहरूको नाम लिनुहुन्न तपाईँ?
अनि किन हाम्रा सुन्नु सुन्नु सिपी मैना, सुन्नु, सिपी मैनाली मोहन अधिकारी भनेका पहिलो पुस्ता हुन्, ओलीजीहरू मदन भण्डारी भनेका सेकेन्ड पुस्ता हुन्, बुझ्नु भएन?
सिपी मैनालीहरू थिए त्यहाँ, आरके मैनालीहरू थिए, मदन भण्डारीहरू हुनुहुन्थ्यो त्यहाँ, मदन भण्डारीहरूको नाम लिनुहुन्न?
तपाईँले के बुझ्नु भने मोहन अधिकारी भनेका पहिला पुस्ता हुन्। जुन मोहन अधिकारीले 5 रुपियाँ 10 रुपियाँ कति राखेका थिए वृद्ध भत्ता दिने, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 4000 बनाइदिनु भयो। जब जब यो देशमा प्रधानमन्त्री केपी हेर्नु 2072 साल अगाडि हावाबाट बत्ती आउँछ भन्दा मान्छेले हाँसे।
कहाँ आयो खोइ?
सुन्नु न, किन आएको छैन, कस्ता कस्ता खानीहरू पत्ता लाउनु भएको छ, सुन्नु न, आएको छैन,
होइन, कहाँ आयो भन्नु न। तपाईँको घरमा पनि पाइपबाट जोडेको ग्यासले भात पकाइरहनु भएको छ?
त्यो बन्दैछ त। अब कच्चा 50 वर्षलाई पुग्ने जुन 72 साल अगाडि भनेको थियो ती कुरा आज पुरा गर्नु हुँदैन। हर घरमा 10वटा भैँसी,
होइन, तपाईँको प्रधानमन्त्रीले त 75 सालभित्र भन्नुभएको थियो, 74 सालभित्र बनाइदिन्छु भन्नुभएको थियो, 82 भइसक्यो,
सुन्नु, कृषिमा हेर्नु योगदान, बाटाघाटा हेर्नु कस्तो तारिफ भएको छ प्रधानमन्त्री। सुन्नु न, केही कामहरू उहाँहरूले नसकेका भिजन हुन्छन्, ती हामीले पुरा गर्ने हो। उहाँहरूले छोडेर गएका कामलाई हामीले डोर्याउने हो। सबै एउटै प्रधानमन्त्रीजीले, एउटै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष प्रधानमन्त्री बनाउँदै यो देशलाई हावाबाट बिजुली होइन, कसरी 5 वर्ष चलाउन दिनुभयो, फेरि शेरबहादुरजी आउलान् अनि त्यो काम रोकिदेलान्, त्यसरी विकास हुँदैन क्या।
5 वर्ष भइसक्यो, 2 वर्ष हुन लाग्नुभयो त, 3-4 कार्यकाल भएन त उहाँको पनि, 3-4 चोटि भएन प्रधानमन्त्री भएको।
एउटै अब हामीले के भन्नुपर्छ भने एउटै प्रधानमन्त्री यो व्यवस्थामा 5 वर्ष हुनुपर्छ भनेर हामीले माग गर्नुपर्छ। किनभने भोलि हर्क साम्पाङ जालान्, रवि लामिछाने जालान्, बालेन जालान्, अर्को जालान्, तपाईँ जालान्, यो व्यवस्थामा त जो पनि प्रधानमन्त्री हुन पाइयो नि त।
होइन, अब विद्या भण्डारी पनि फेरि राजनीति फर्किनु भयो, केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ला कि?
अहिले फर्किनु भएको छैन, उहाँ फर्केपछि थाहा हुन्छ, त्यो मिडिया ट्रायल हो,
मदन भण्डारीले जुन भवनमा घरमा कार्यालयमा बसेर राजनीति गर्नुभयो नि, त्यो भवन बनाइसक्नुभयो, पेन्टिङ डेन्टिङ पेन्टिङ भइसक्यो।
त्यो त गर्नु परिगयो नि।
अब राजनीति उहाँको
ऊ एमालेको पार्टी अफिसमा जानुभयो मोरङमा, ऊ हाम्रो अब कोइराला होइन होइन त्यो केही होइन, त्यो अफुवा हो, त्यो केही होइन।
स्वतन्त्र एमाले भनेर अगाडि बढिसक्नु भएको छ।
सुन्नु, ऊ हाम्रो कोइराला परिवारको घर जानुभयो, किन कोइराला परिवार र मदन भण्डारी परिवारमा एकदम राम्रो छ, उहाँले गएर भेट्नुभयो। अब तपाईँका कोइराला परिवार हेभी हुँदैछन्, अब शेरबहादुर देउपा गुट ढल्दैछ, अब हाम्रा सुशाङ छन्, शेखर कोइरालाहरू छन्, अब शेखर कोइरालाको कोइराला परिवारको पालो आउँछ अब, बुझ्नुभयो नि। अनि 84मा नेकपा एमाले ठुलो पार्टी हुन्छ, सेकेन्ड पार्टी नेपाली काङ्ग्रेस हुन्छ, 84मा यिनैले चलाउँछ र 89मा चाहिँ हर्क साम्पाङहरू जस्ता नेपाली काङ्ग्रेसका युवा रासपा त अब कस्ता हावा कुरा यार, त्यो बाटामा हिँड्ने मान्छेको साइन लिएर तपाईँ पहिलो पार्टी बनाइदिने।
अनि रासोपा हराउँछन्? होइन, रासोपा हराउँछन्? रासोपा त अब पहिलो पार्टी बनाउँछौँ भन्दैछ नि, जनताले भन्दैछ नि त। तपाईँ पो एमालेको कार्यकर्ता जस्तो हुनु भइसक्यो र बोल्नुहुन्छ, तर जनताले त रासोपालाई जिताउँछ भन्छ त।
सुन्नु, म कसरी एमालेको कार्यकर्ता हुँ? होइन होइन, तपाईँले कसरी भन्नुहुन्छ रवि चुडाल एमालेको कार्यकर्ता हो भनेर?
अनि तपाईँ अनि केपी शर्मा ओलीको पक्षमा बोल्नुहुन्छ सधैँ।
अनि किन म उहाँको पक्षमा हुन सक्दिनँ? देशको सरकारमा, देशको न्यायालयको पक्षमा बोल्नु, देशको सरकारको पक्षमा बोल्नु के मैले गाली गर्नु? विकास गर्नुहोस् प्रधानमन्त्रीजी भन्ने।
होइन, तपाईँ एमालेकै झोले जस्तो गरी बोल्नुहुन्छ नि त।
म भनेको केपी शर्मा ओलीको फोटो सिरानीमा राखेर सुत्छु, 4 जना नेताको, बीपीको, मदन भण्डारीको, गिरिजा प्रसाद कोइराला र केपी ओलीको, यिनकै भाषण र यिनकै राजनीतिक सुनेर आज म यो ठाउँमा आएको छु। उहाँहरू मेरो भनेको परमपिताहरू हो, गुरु हो, आइडलहरू हो।
आइडल हो भन्नु न।
उहाँको राजनीतिक हेरेर भोलि कुटनीतिक चाहिन्छ राजनीतिकमा। कुटनीतिक कोसँग छ? कुटनीतिक भएको भए आज रवि जेल जान्थे, त्यही कुटनीतिक नभएर रवि लामिछाने जेल गएका हुन्।
अनि त्यही भएर तपाईँले रविलाई हेप्नु भएको
आज नेपाली काङ्ग्रेसको संविधान अनुसार नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्ने ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेकेन्ड पार्टीको प्रधानमन्त्री किन बनाइयो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीसँग क्षमता र नेतृत्व किन एउटा हिटलर जन्माएका थिए बिचमा च्याप्प पक्र्दै भित्र लगेर हालिदिनु भयो।
होइन? अब सर यति बेला हर्क साम्पाङले पनि पार्टी खोल्छु भन्दै हुनुहुन्छ, अब माथिबाट दुर्गा प्रसाईले पनि पूर्वबाटै पार्टी खोल्ने, अब यो कम्बिनेसनलाई कसरी हेर्नुहुन्छ?
ठिक छ त, हर्क साम्पाङले पार्टी हो। अब यहाँ समस्या यही छ, दुर्गे प्रसाईले पार्टी खोल्यो भने हर्क साम्पाङलाई असर पर्छ। त्यो भएर हर्क साम्पाङजी काठमाडौँ आउनु हुँदैछ होला, उहाँसँग हामी केही मिटिङ गर्छौँ, छलफल गर्छौँ। किनभने हामी छाती ठोकेर अरे भाइ हाम्रो पनि यो देशमा अधिकार छ नि यार, हामी पनि भोलि यो देशको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री हुने योग्यता र ल्यागतता बोकेको मान्छे हो नि हामी पनि। अनि हर्क साम्पाङजीले त पार्टी खोल्नुपर्छ त।
हो हो,
आज 84मा नहोला, 89मा नहोला, भाइ 95मा त होला नि त, 94मा त। एउटा खोलेपछि तुरुन्त रवि लामिछानेको जस्तो अन्डा पाकिहाल्नुपर्छ भन्ने हुँदैन क्या, धैर्यता हुनुपर्छ। रवि लामिछानेलाई हेर्नु, तपाईँ सरकारमा नजानु, गाउँ गाउँ बस्ती बस्ती जानु, तपाईँ जनताको आवाज लिनु, जनता के गर्दैछन् बुझ्नु, तपाईँ नजानु सरकारमा भन्दा उनलाई गृहै मन्त्री हुनुको कारण चाहिँ यही छुपाउनु रहेछ। अहिले पो बुझियो।
फेरि त्यस्तो आरोप नलाउनुहोस् है तपाईँ।
अब आरोप म ढुङ्गाले हानौँ तिमीहरूलाई त।
गृहमन्त्री हुँदाखेरि
रवि लामिछानेले पैसा नलगेका भए 10 वर्ष जेलमा बस्थे, त्यो धलोटी चार ठाउँ किन तिरे? ब्याङ्क ग्यारेन्टी किन राख्छु भने?
होइन होइन, त्यहाँ त उहाँले सुन्नु सर, पहिला त्यहाँ त उहाँले भुटानी शरणार्थीको, गिरिबन्धुको, व्हाइट बडीको अनि टेरामक्स घोटालाको त्यस विषय बाहिर आएन, विषय बाहिर आउनु ठुलो हो त।
मैले लगेकै छैन, मलाई मुद्दा हाल्यो भने म के 4-4 करोड पैसा तिर्छु? ए सुन न, सुन सुन सुन, अनि खोइ त पक्रेका प्रचण्ड र रवि नै थिए त, प्रचण्ड र रवि नै थिए होइन, केही काम त राम्रा गरे होइन होइन।
मानव तस्करीमा मान्छेहरू हाल्यो त ऊ जेल।
हर्क सुन्नु सुन्नु, रवि लामिछानेले गरेका काम केही कुराहरू हिजो पूर्व प्रधानमन्त्रीलाई रविले निकालेको काण्ड थियो, प्रधानमन्त्रीले हालिदिनु भयो। सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने राम्रा काम पनि गरेका हुन्छन् नेताहरूले, सबै नराम्रा भन्नु। तपाईँले रविले ठगेको छैन भन्दा मैले प्रश्न एन्सर दिएको त, ठगेकै थिएन भने त्यो 4-4 करोड किन तिर्नु?
होइन, तपाईँकै अनि सांसद सूर्य थापाले भने त
4-4 करोड किन तिर्नु? ए सूर्य थापाजीले पनि किन तिरेका त?
अनि धरौटीमा तिर्नु पर्दैन,
नलगेका भए, सुन्नु न, नलगेका भए किन तिरेका त?
धरौटीमा तिर्नु पर्दैन निक्लिँदा, अनि चाहिँदैन त न्याय
अनि ऊ त न्याय चाहिन्छ भन्ने मान्छे होइनन्, अनि किन तिरेका 4-4 करोड? ब्याङ्क धलोटी राख्छु अरे 65 करोडमा, अनि नलगेका भए, नठगेका भए किन राख्नु?
राख्छ त नि, त्यो त कानुनले दिएको छ त। त्यो त धरौटी भनेर राख्ने भनेको त फिर्ता आउने रकम हो नि त, फिर्ता आउने रकम।
सुन्नु हो, तपाईँहरूको समस्या यही छ, यहीँ गल्ती भेटिन्छ। कुनै पनि मान्छेले चोरेको छैन भने त्यसलाई त्यो मुद्दै लाग्दैन।
मुद्दा लागेको छैन नि त, अहिले पनि त अनुसन्धानको क्रममा छ।
ए भगवान, धलोटी राख्नु त्यत्रो त्यत्रो धलोटी राख्नु 5,000 हो र 10,000 20,000 हो र?
अनि तपाईँ पनि धरौटीमा निस्किनु भएको त, कोही तपाईँ अपराधी हो,
म कसरी धलोटी निक्लेँ? म त क्लिन चिटलाई पाएर निक्लेको छु त। मेरो धलोटी 1 लाख थियो आयो, मेरो त आइसक्यो त, मैले सफाइ पाइसकेँ त।
धरौटी त तपाईँले पनि तिर्नुभयो त, होइन? रविको पनि त आउँछ त क्लियर भएपछि,
उसको त समय लाग्छ नि त। अहिलेसम्म त तपाईँले अहिलेसम्म ठगेको भन्न मिल्दैन नि त, उनको फैसला भएको छैन नि त।
तपाईँको चाहिँ लागेन, त्यही त मिल्दैन। हो हो त्यही भने।
हो त्यसरी बोल्नु भनेको क्या मैले। जस्तो मलाई फसाए, दुर्गे पर्सैहरू लागे, सुरेन्द्र भण्डारीहरू लागे, स्वागत नेपाल लागे, मलाई मुद्दा लगाए।
होइन, त्यसरी नाम नलिनुहोस्, तपाईँ नाम नलिनु।
सुन्नु न, किन फेरि ढुङ्गाले हानौ, सुन्नु यता। मलाई फसाए, मलाई न्यायाधीश श्रीमानहरूले के भन्नुभयो, रविजी तपाईँ हामीलाई सहयोग गर्नुहोस्, अपराधीले तपाईँलाई अपराधी ठहर गर्दैमा यहाँ अपराधी हुने होइन, तपाईँहरू टेन्सन। लास्टमा त म त न्याय पाएँ त, न्यायालय मरेको हुन्छ जनताको लागि, लोकतन्त्रको न्यायालय।
छैन छैन, त्यही भएर त रविले पनि पाउनुहुन्छ।
अनि जहिले पनि पाइन्छ, अपराध गर्नु भएन। म क्लियर थिएँ नि त, त्यही भएर पो मैले सफाइ पाएँ, मेरो पैसा पाएँ त।
हो हो,
अपराधीले दुःख दिँदैमा रुनु हुँदैन। यही नै लोकतन्त्रको मिठो फल हो।
तपाईँलाई जेल हाल्ने बेलामा पनि, फेरि तपाईँलाई कारागार हाल्ने बेलामा पनि केपी शर्मा ओली प्रधानमन्त्री थिए है,
आवाज उठाउनु पर्छ। होइन, रविजी गृहमन्त्री हुनुहुन्थ्यो, रविजी गृह त्यस्तो होइन नि।
अनि
प्रधानमन्त्री सुन्नु सुन्नु, प्रधानमन्त्री यस्तो हावा कुरा गर्नुहुन्छ।
त्यही भएर क्लिन चिट पाउनुभयो होइन?
कुनै पनि अपराधीले अपराध गर्नु भएन। यहाँ प्रधानमन्त्रीले बचाउने, न्यायालयले बचाउने, राष्ट्रपतिले बचाउने होइन। म कसैलाई गुहार्न जान्न, किनभने न्यायालय छ नि। म आफू घरमा क्लियर थिएँ, समाजमा क्लियर थिएँ, बजारमा क्लियर थिएँ, देशमा क्लियर थिएँ, कानुनमा क्लियर भएर मैले पाएको। रवि पनि क्लियर हुनु पर्यो नि त। त्यही भएर रुने झगडा गर्ने होइन, बुझ्नु पनि। मलाई कत्रो मुद्दा लगाएको थियो, म आँट्ने दुनियाँ बाटाका बाटामा हिँड्दै गरेका महिला उठाएर हाम्रो महेश दालाई र मलाई एकैचोटि लगाएको मुद्दा त हो नि त्यो। दुर्गे पर्साईले बोलाएरै उसले माइकमै बोलेको थियो त त्यो कुरा। त्यो भएको कारणले गर्दाखेरि कुनै अपराधीले हामीलाई अपराध गरो भन्दैमा हामी पछि हट्नु हुँदैन। हाम्रो लागि न्यायालय छ, पुलिस प्रशासन छ, तपाईँको राष्ट्रपति भवन छ, बालुवाटार छ भने सम्पूर्णले हेर्ने चिजहरू हुन्छ क्या, को मान्छे कतिको छ भनेर।
अब अन्तिममा पनि सर, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा म दर्शकहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङले पार्टी खोले भने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू कस्तो पार्टी खोल्छन् के खोल्छन् बुझ्नुहोला, उहाँसँग बस्नुहोला, छलफल गर्नुहोला। यो देशमा बहुदलीय प्रजातन्त्र लोकतन्त्र छ, पार्टी जसले पनि खोल्न पाउँछ, तर दुर्गा प्रसाईका पछाडि, ज्ञानेन्द्र शाहीका पछाडि, राजेन्द्र लिङ्गदेनका पछाडि नभाग्नुहोला। यति भन्दै म बिदा माग्छु। हस्, thank you, welcome.
हस्, thank you, धन्यवाद, नमस्कार।